हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी ट्रायंगल ल अफ भेक्टर एडिसनको बारेमा पढ्न गइरहेको छौँ। यसको स्टेटमा के रहेको छ भन्दाखेरि यदि दुईटा भेक्टर्स, जस्तै हामीले एउटा लिन सक्छौँ भेक्टर ए र अर्को लिन सक्छौँ भेक्टर बी, त्यसले चाहिँ रिप्रेजेन्ट गरेको छ दुईटा साइड्स। मतलब एउटा भेक्टर बी को लागि एउटा यो साइड रहेको छ भने भेक्टर ए को लागि यो साइड रहेको छ। तर त्यसमा चाहिँ त्यसको थर्ड जुन साइड रहेको छ, थर्ड साइड चाहिँ रिजुल्टेन्ट चाहिँ गिभन हुन्छ अनि यो चाहिँ टेकन हुन्छ इन अपोजिट अर्डर। यदि यो के भन्नु खोजेको भन्दाखेरि जहिले पनि ट्रायंगल हाम्रो के हुन्छ, एक साइडमा जहिले कुदिरहेको हुन्छ र मिट भएर एउटा ट्रायंगल फर्म गर्ने गर्छ। तर यसमा चाहिँ अलिकति ट्विस्ट आउने गर्छ, त्यो भनेको चाहिँ अपोजिट अर्डरमा रहेको छ। यो अर्डरमा रहँदैन, यो भनेको चाहिँ हाम्रो अपोजिट अर्डरमा रहने गर्छ, जुन चाहिँ रिजुल्टेन्ट साइड थर्ड साइड रहेको छ। अब त्यसपछि हामीले यसलाई ए भेक्टर मानिसकेको छौँ र अर्को यसलाई बी भेक्टर मानिसकेको छौँ। गर्नेछौँ यो भेक्टर ए रहेको छ, जुनमा हामी अर्को हाम्रो साइड रहेको छ भेक्टर बी र अर्को भनेको रिजुल्टेन्ट, जुन अघि भर्खर भनेको थिएँ मैले A vector plus B vector रहनेछ। र जहिले पनि के ध्यान दिनु होला भन्दाखेरि यदि हाम्रो अपोजिट अर्डरमा हाम्रो यदि कुनै पनि ट्रायंगल फर्म भएको छ भने त्यसको भित्रपट्टि एङ्गल बन्दैन है त, बाहिरपट्टि हाम्रो एङ्गल बन्ने गर्छ। त्यो भनेको अहिले हामीले ठिटा मानौँ है त, यो चाहिँ हाम्रो 90 डिग्रीमा रहनेछ। अब यसलाई चाहिँ हामी अल्फा मान्छौँ र अब हामीले यसलाई भ्यालु पुस गर्नुपर्ने हुन्छ अथवा प्लेस गर्नुपर्ने हुन्छ। त्यो भनेको पी मानौँ, यसलाई क्यू मानौँ र अर्को हाम्रो एस मानौँ र यसलाई एन मानौँ। अब हामीलाई के चाहिन्छ त भन्दाखेरि यो सबैको ट्रायंगल ल अफ भेक्टर एडिसन निकाल्नुपर्ने हुन्छ। यो फिगरलाई पनि हामीले triangle law of vector addition पनि लेख्न सक्नुहुनेछ। र त्यसपछि हामी फिगर बुझौँ। पिक्यूको भ्यालु कति रहेको छ भन्दाखेरि हाम्रो रहेको छ ए भेक्टर भनेर, र पिएसको भ्यालु कति रहेको छ भन्दाखेरि आर भेक्टर रहेको छ, त्यो भनेको A vector plus B vector, र क्युएस भेक्टरको हाम्रो भ्यालु रहेको छ बी भेक्टर। यसरी हजुरहरूले थाहा पाउनु पर्ने हुन्छ कुन चाहिँ साइडले कति एङ्गल बोकेको छ। र त्यसपछि अब हाम्रो कुरा हुन्छ पाइथागोरस थ्योरमतर्फको। हामीले त्यही पाइथागोरस थ्योरम युज गरेर हामीले के गर्छौँ भन्दाखेरि ट्रायंगल पिएनएस को चाहिँ हामीले निकाल्छौँ। ट्रायंगल पिएनएस भनेको पिएनएस यो रहेको छ। सो हामी के गर्छौँ भन्दाखेरि पर्पेन्डिकुलर भनेको के हो, बेस भनेको के हो र हाइपोटेनस भनेको के हो। अब हाइपोटेनस भन्ने बित्तिकै हजुरहरूले यो साइडलाई दिन सक्नुहुनेछ, जुन भनेको हाम्रो पिएस को रहनेछ। र त्यसपछि हाम्रो पी भनेर जुन चाहिँ पर्पेन्डिकुलर भनेको चाहिँ यो रहेको छ, त्यो भनेको चाहिँ हजुरहरूको एसएन को होल स्क्वायर देख्न सक्नुहुनेछ र बी भनेको चाहिँ हजुरहरूको यो पिएन को होल स्क्वायर देख्न सक्नुहुनेछ। तर यसमा चाहिँ लाइन दुईटा ब्रेक भएको कारणले हजुरहरूले यसलाई एसएन को होल स्क्वायर प्लस पिएन भनेपछि पिक्यू प्लस क्युएन गर्न सक्नुहुनेछ। र त्यसपछि हामीले एउटा फर्म गर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ हाम्रो हुनेछ एसएन भनेको के हुन्छ भन्दाखेरि हाम्रो एसएन नै रहनेछ र यो भनेको चाहिँ हाम्रो ए प्लस बी को whole square, A plus B whole square is equals to के हुने गर्छ भन्दाखेरि A square plus 2AB plus B square हुने गर्छ। त्यो चाहिँ हाम्रो यहाँ लेखिनेछ एसएन स्क्वायर प्लस पिक्यू भनेको हाम्रो PQ whole square plus 2AB, 2PQ into QN plus QN को होल स्क्वायर हुनेछ। अब यसलाई मजाले लेख्दाखेरि चाहिँ हाम्रो हुनेछ पिक्यू को होल स्क्वायर प्लस क्युएन को whole square plus 2PQ dot QN plus SN को होल स्क्वायर। र यसलाई चाहिँ हामीले एउटा फेरि रिप्रेजेन्टेसन गर्न सक्छौँ। यहाँ हामीले भन्न सक्छौँ ट्रायंगल क्युएनएसबाट। अब हामीले यो ट्रायंगल क्युएनएस लिएको छौँ, त्यसमाथि हामीले के गर्छौँ, एनएस लिन सक्छौँ। त्यसमाथि क्युएन को होल स्क्वायर हुनेछ र प्लस हुनेछ हाम्रो SN whole square is equals to QS को होल स्क्वायर हुनेछ भन्दाखेरि बी प्लस पी को whole square is equals to H square. Comparison गर्छौँ बिट्विन यो भर्सेस यो। अब यो भर्सेस योमा कम्पेरिजन गर्दाखेरि QN whole square plus SN whole square is equals to QS whole square हामीले लेख्न सक्छौँ। भनेपछि यहाँ क्युएन र हामीले एसएन को साथमा हामीले क्युएस को होल स्क्वायर लेख्न सक्छौँ। सो लेखौँ है त, PS whole square is equals to PQ whole square plus QS को whole square plus 2 into PQ dot QN। अब यो भइसकेपछि अब हाम्रो पाला आउँछ अर्को ट्रायंगल हेर्ने, जुन इन ट्रायंगल क्युएनएस। अब क्युएनएसमा हेर्दाखेरि हामीले सबैभन्दा सुरुमा कस थिटाको गर्नुपर्ने हुन्छ। कस थिटा भनेको हाम्रो के हुन्छ, बी बाई एच हुने गर्छ र बी बाई एच भनेको यो बी भनेको कति छ हाम्रो क्युएन रहेको छ, क्युएन डिभाइडेड बाई अर्को एच भनेको चाहिँ हाइपोटेनस रहेको छ, जुन भनेको क्युएस रहेको छ। अब त्यसको हाम्रो आउँछ बी कस थिटा, हाम्रो साइन थिटाको गरिनेछ। साइन थिटा भनेको पी बाई एच रहनेछ र पी भनेको चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि एसएन डिभाइडेड बाई क्युएस रहेको छ, त्यो भनेको आउनेछ हाम्रो बी साइन थिटा आउनेछ। र अब हामी कम्पेरिजनतर्फ लागौँ। कम्पेरिजनतर्फ लाग्दाखेरि यो जुन निस्केको छ हाम्रो b cos theta, b sin theta निक्लेको छ। अनि यो जुन कम्पेयर गर्नुपर्ने हुन्छ यो इक्वेसनसँग, यो इक्वेसनसँग कम्पेयर गर्दाखेरि हजुरहरूको आउनेछ अब r square is equals to a square plus b square plus 2ab cos theta। अब यो कसरी आयो भन्नुहुन्छ भने हाम्रो यहाँ के रहेको छ, r को साथमा भनेको हामीले PS लाई के मान्न सक्छौँ, PS लाई r मान्न सक्छौँ, जुन यो रिजल्टेन्ट भयो। त्यसपछि हाम्रो यहाँ के रहेको छ भन्दाखेरि QS को होल स्क्वायर रहेको छ। अब QS को होल स्क्वायर र PQ को होल स्क्वायर भन्नुको मतलब PQ भन्नाले A vector भयो र QS जुन QS भन्नाले B vector भयो, प्लस अब 2 इन्टु PQ भन्नाले के भयो भन्दाखेरि P अनि Q भनेको A vector रहनेछ। अनि त्यसपछि यो B cos theta चाहिँ हाम्रो कहाँबाट आयो भन्दाखेरि QN भर्खरै हामीले निकालेको छौँ। अनि हामीले r लाई उतापट्टि स्क्वायरिङ गर्दाखेरि root under a square plus b square plus 2ab cos theta आउन जान्छ।